यो पोस्ट 28 जनवरीमा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले गरेको पोस्ट हो। एकापट्टि पशुपतिनाथमा प्रधानमन्त्रीले पूजा गर्दै गरेको फोटो र अर्कापट्टि प्रचण्डले गोरुको पूजा गर्दै गरेको फोटो। यहाँनिर एक हिसाबले भन्ने हो भने प्रधानमन्त्रीलाई उनले तारिफ गरेका छन् र प्रचण्डको डिफेम गर्न खोजेका छन् र माथि उनले यस्तो लेखेका छन्, जसको समरी हो चाहिँ प्रधानमन्त्रीले पशुपतिनाथमा पूजा गर्छन्, प्रचण्डले गोरुको पूजा गर्छन्, फरक छुट्याउनुहोस्, आफ्नो नेता छान्नुहोस् भन्ने उनले त्यो खाले क्याप्सन राखेका थिए। अब एक हिसाबले हेर्ने हो भने यहाँनिर प्रष्टसँग प्रधानमन्त्रीको प्रशंसा र प्रचण्डलाई डिफेम गरेको देख्न सकिन्छ। र कतिपयले चाहिँ यो कुरालाई हेरेर, यो फोटोलाई हेरेर पत्याइ पनि हाले, प्रचण्डले साँच्चै गोरुकै पूजा पो गरेका हुन् कि भनेर पत्याइ पनि हाले, धेरैले यो कुरालाई सेयर पनि गरिहाले। तर वास्तवमा यो फोटो एडिटेड भन्ने खुल्न आयो र यो फोटो एडिट गर्ने काम साइबर सेनाले गरेका हुन्। यसरी फोटोहरूलाई एडिट गर्ने, कसैलाई आफ्नो नेताको प्रशंसा गर्ने र अरूलाई चाहिँ विरोध गर्ने, अरूलाई डिफेम गर्नका निम्ति भनेर केपी ओलीले अहिले साइबर सेना खोलेका छन्। उनीहरूको काम भनेको यसरी आफ्नो नेताको प्रशंसा गर्ने, अरूको चाहिँ हुँदै नभएको फोटोहरू फोटोसप गरेर एडिट गरेर अरूलाई डिफेम गर्ने, कसैले आफ्नो नेताको प्रशंसा गरो भने उनीहरूलाई कमेन्ट सेक्सनमा गएर उनीहरूको वाहवाही गरिदिने, कसैले आफ्नो नेताको विरोध गरो भने उनीहरूलाई कमेन्ट सेक्सनमा गएर मर्नु गाली गर्ने, कसैले उनीहरूको बारेमा चाहिँ नराम्रो भन्यो भने उनीहरूको पछाडि लाग्ने, यो काम अहिले साइबर सेनाले गरिरहेका छन्। केपी ओलीको साइबर सेनाको कुरा गरिरहँदा यहाँनिर साइबर सेना केपी ओलीका मात्र छैनन्, माधव नेपालको पक्षको पनि आफ्नै साइबर सेना छ र उनीहरूको काम पनि त्यही हो। उनीहरू पनि कहाँ कम छन् र उनीहरूले सूर्य थापाको फोटो र आइडी प्रयोग, फोटो र चाहिँ नाम प्रयोग गरेर यो पोस्ट भाइरल बनाइदिए। माघ 23 गते प्रधानमन्त्रीले गर्न आँटेको जनसभाको अघिल्लो दिन यो पोस्ट भाइरल भएको थियो, जसको सन्देश थियो भोलिको आमसभा चाहिँ नहुने, स्थगित भएको र त्यहाँ चाहिँ सूर्य थापाको नाम प्रयोग भएको थियो। कतिपयले यसलाई सत्य पनि मान्नुभयो, तर वास्तवमा यो पोस्ट सूर्य थापाले गरेकै होइन। यसलाई चाहिँ ती माधव नेपाल पक्षकै साइबर सेनाहरूले सूर्य थापालाई डिफेम गर्नका निम्ति यो पोस्ट तयार गरेका थिए। अब काङ्ग्रेसको कुरा गर्ने हो भने ट्विटरमा कोरोना भाइरसको कहर चलिरहेको बेलामा एकाएक एउटा ह्यासट्याग भाइरल भयो, ह्यासट्याग स्टप डेमोसाइड केपी ओली। यो ह्यासट्याग त्यतिखेर भाइरल भयो जतिखेर नेपालमा चाहिँ कोरोना कहरको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूको एकैचोटि ज्यान गइरहेको थियो र एकैछिनमा यो ह्यासट्याग प्रयोग भएको एकैछिनमा यो ह्यासट्याग ट्रेन्डिङ नम्बर 1 मा पनि आयो र कतिपयले चाहिँ जसमा प्रयोग भएको शब्द डेमोसाइडको अर्थ हुन्छ एउटा मास किलिङ अथवा ठुलो संख्यामा व्यक्तिहरूको हत्या गर्नु, कोही राजनेताले चाहिँ अथवा ठुलो त्यो देशको सर्वोच्च व्यक्तिले चाहिँ ठुलो संख्यामा कोही व्यक्तिहरूको चाहिँ हत्या गर्यो भने त्यसलाई डेमोसाइड भन्ने गरिँदो रहेछ। उनीहरूले केपी ओलीको नाम प्रयोग गर्नुको कारण भनेको चाहिँ केपी ओलीले चाहिँ कोरोना कहरलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न नसकेको कारणले गर्दाखेरि केपी ओलीले पनि मास हत्या, ठुलो संख्यामा ती व्यक्तिहरूको जसको मृत्यु भइरहेछन् यो सबै हत्या केपी ओलीले नै गरेको हो भन्ने उनीहरूको समरी थियो। त्यस कारणले गर्दाखेरि उनीहरूले यो ह्यासट्याग प्रयोग गरेका रहेछन्। तर अब यहाँनिर यो ह्यासट्याग कसले ल्यायो भन्ने कुरामा विवाद छ। कतिपयले चाहिँ यसलाई साइबर सेनाले, नेपाली कङ्ग्रेसकै साइबर सेनाले चाहिँ यो ह्यासट्यागलाई प्रयोग गरेको भनेर भन्ने गरेका छन् भने कतिपयले त यसलाई चाहिँ गगन गुगल भनेर नामाकरण पनि गरे। अब सत्यता के हो त्यो कुरा बिस्तारै खुल्दै जाला। अब यो सबै एक्टिभिटिजहरू, क्रियाकलापहरूलाई अध्ययन गर्दाखेरि एउटा कुरामा पुग्न सकिन्छ कि सबै पार्टीहरूको, प्राय पार्टीहरूको साइबर सेना भन्ने छ। कसैको नाम साइबर सेना होला, कसैले खुलेर बोल्न चाहन्छन् यो विषयमा, कसैले लुकाउँछन्, त कसैको IT sale भन्ने नाम होला, तर साइबर सेना भन्ने प्राय पार्टीहरूको छ। र चाहिँ फरक यति हो कि कसैले यसको बारेमा चर्चा गर्छन्, कसैले स्वीकार गर्दैनन् र कसैले चाहिँ कसैको साइबर सेनाको संख्या ठुलो होला र कसैको साइबर सेनाको संख्या सानो होला। र यो चर्चा गर्ने, आफूले स्वीकार्ने नस्वीकार्ने विषयको कुरा गर्ने हो भने ओली पक्षले भने आफ्नो साइबर सेना भएको स्वीकारिसकेको छ। ओली पक्षका नेता महेश बस्नेतले त आफ्नो भाषणै पछि साइबर सेनाहरूको चर्चा गर्ने गर्छन् र चाहिँ टोल टोलमा अब साइबर सेना गठन गर्नुपर्छ पनि भन्ने गर्छन्। सरकारको चाहिँ राम्रो कामको चर्चा मिडियाहरूले नगरेको कारणले गर्दाखेरि साइबर सेनाको काम भनेको चाहिँ सरकारले गर्दै गरेको काम चाहिँ जनतासम्म पुर्याउनु, सरकारले गरेको राम्रो कामको चर्चा गर्नु चाहिँ त्यो साइबर सेनाको काम हो भन्ने हिसाबले साइबर सेना खोलिएको उनले बताउने गर्छन्। तर यहाँनिर उनीहरूले सरकारको राम्रो कामको चर्चा मात्र गर्दैनन्, उनीहरूले त्योभन्दा बढी त फोटोसप र एडिटको प्रयोग गरेर अन्य विपक्षीहरूको हुँदै नभएका कन्सपिरेसीहरू फैलाउने काम गर्छन्। हुँदै नभएका फोटोहरूलाई एडिट गरेर जोडजाड गरेर अरूलाई डिफेम गर्ने काममा उनीहरू माहिर छन्। साइबर सेनाका शिकार भएका केही नामहरू। नम्बर 1, सबैभन्दा पहिला त भीम रावलकै नाम आउँछ। प्रधानमन्त्रीले एउटा भाषणमा यस्तो भन्नुभयो,
केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो।
महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिले नै के होला? म त्यतापट्टि जान चाहन्न। महिलामाथिको कत्रो अपमान हो, महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। त्यो दिन बेलुका तिनलाई श्रीमतीले कसरी खाना दिइन् होला, अचम्म लाग्छ।
पछि यो कुरालाई खण्डन गर्दै भीम रावलले आफूले त्यस्तो केही पनि नभनेको र चाहिँ प्रधानमन्त्रीले आफ्नै साइबर सेनाले फैलाएको झुटो खबरको शिकार बन्नु भएको भनेर उनले जानकारी दिए। नम्बर 2, नारायण वाग्ले। नारायण वाग्लेको फोटो र नाम प्रयोग भएर यो पोस्ट भाइरल भयो। जहाँनिर चाहिँ नारायण वाग्लेले चाहिँ मन्दिरहरू बनाउनु हुँदैन, मन्दिरहरूमा पूजा गर्नु हुँदैन, यस्तो काम गर्न बन्द गरौँ भन्ने भनेका रहेछन् भनेर एउटा पोस्ट र उहाँको नाम र फोटो प्रयोग भएर एउटा फोटो बनाइयो। पछि नारायण वाग्लेको भिडियो हेर्दाखेरि त्यहाँनिर कहीँ पनि उनले मन्दिरको बारेमा यस्तो गर्नु हुँदैन भन्ने विषयमा चर्चै गरेको भेटिएन र पछि नारायण वाग्लेले पनि आफै एउटा ट्विटरमा यो पोस्ट हाल्दै चाहिँ यो सबै साइबर सेनाहरूले गर्न खोजेको, ममा चाहिँ मेरा पछि लागेका छन् भन्ने कुरा नारायण वाग्लेले दिनुभयो। नम्बर 3 मा सूर्य थापा र महेश बस्नेत। अब ओली पक्षकाले त सूर्य थापा र महेश बस्नेतलाई डिफेम गर्ने कुरो भएन, डिफेम गर्छन् त माधव नेपाल प्रचण्ड पक्षकैले। त्यसकारणले गर्दाखेरि माधव नेपाल र प्रचण्ड पक्षले सबैभन्दा बढी टार्गेट गर्ने त्यो उनीहरूको साइबर सेनाले सबैभन्दा बढी टार्गेट गर्ने नाम भनेको सूर्य थापा र महेश बस्नेत। उनीहरूले यही फोटोहरू एडिट गरेर नै उनलाई डिफेम गर्न खोज्छन्, तर म्याक्सिमम टाइम यस्तो बेला चाहिँ सायद केपी ओलीको साइबर सेनाको संख्या चाहिँ धेरै ठुलो भएको कारणले होला उनीहरूले नै उल्टै ती साइबर सेनाहरूले नै केपी ओलीका साइबर सेनाको राम्रोसँग चाहिँ पिटाइ खाइरहेका हुन्छन्, गाली खाइरहेका हुन्छन्। यस्तो केसमा यो सबै क्रियाकलाप भइरहँदाखेरि कङ्ग्रेस चुप नै बस्छ, किनकि उसलाई थाहा छ, उसलाई पनि अब हुन त साइबर सेना चलाउनु त ऊ पनि माहिर नै छ, तैपनि कङ्ग्रेस चुपै बस्छ, किनकि उसलाई थाहा छ जति धेरै प्रचण्ड र माधव नेपाल अनि केपी ओलीको चाहिँ लडाइँ भयो फाइदा त उसलाई नै हुने हो। माघ 22 गते प्रचण्ड माधव नेपाल पक्षले नेपाल बन्द गरेको थियो र चाहिँ त्यो दिन धेरै व्यक्तिहरूले दुःख पाए। हामीले योभन्दा अगाडिको भिडियोमा पनि उनीहरूलाई राम्रोसँग गाली गरेको छौँ, तर त्यो दिन धेरैजनाको जीवन कष्टकर भइरहँदा, धेरैजनाले दुःख पाइरहँदा कतिपय यस्ता फोटोहरू पनि भाइरल भए जुन त्यो दिन घट्दै नघटेका घटनाहरूमा पर्छन्। जस्तै कि यो फोटो बानेश्वरको नभइकन, नेपालको नभइकन यो फोटो भारतको फोटो हो र चाहिँ यो फोटोलाई उनीहरूले कट गरेर क्रप गराएर बानेश्वरको बनाए र यही फोटोमा आधारित भएर प्रधानमन्त्रीले पनि यो बारे स्पिच दिनुभएको थियो। यो फोटो चाहिँ सत्य मानेर आफ्नै साइबर सेनाले फैलाएको भ्रमलाई सत्यता मानेर प्रधानमन्त्रीले पनि यो बारेमा स्पिच दिनुभएको थियो। नम्बर 2 मा उनीहरूले अर्को के गरे भन्दाखेरि यो 10 वर्ष अगाडिको फोटो पनि त्यही दिन भाइरल बनाइदिए। त्यसै गरेर यी पुराना फोटोहरूलाई पनि उनीहरूले चाहिँ आजकै घटना हो, आज नै चाहिँ माधव नेपालले गरेको घटना हो भनेर उनीहरूले भाइरल बनाइदिए। ती फोटोहरू भाइरल भइरहँदाखेरि हामी पनि उनीहरूको जालमा फस्यौँ, हामीले पनि ती फोटोहरूलाई सेयर गऱ्यौँ र यो फोटोहरू सेयर गरिसके पछाडि धेरै भाइरल भए पछाडि मात्र विभिन्न फ्याक्ट चेकिङ साइट्सहरूले यो सबै गलत हो भन्ने पत्ता लागे पछाडि मात्र हामीले थाहा पायौँ कि ती फोटोहरू गलत रहेछन् र यो सबै साइबर सेनाले गरेका रहेछन् भन्ने कुरा हामीले त्यति बेला मात्रै थाहा पायौँ। र चाहिँ हामीले यसो भनिरहँदा फेरि हामी त्यो दिन घटेको, त्यो दिन भएको बन्दको विरुद्धमा छौँ। त्यो दिन धेरै व्यक्तिहरूले दुःख पाएका छन् र चाहिँ त्यो दिन जे माधव नेपाल र प्रचण्ड पक्षले जसरी बन्द गरे त्यो धेरै नै गलत हो र त्यसको विरुद्धमा हामी सधैँ लागि नै परिरहनेछौँ। तर यहाँनिर साइबर सेनाको कुरा गर्ने हो भने त्यो दिन साइबर सेनाले पनि धेरै भ्रम फैलाएको देखिन्छ। अब कुरा गरौँ फेक न्युजको बारेमा। सामाजिक सञ्जालको प्रयोग बढेसँगै हामीले समाचार पाउने स्रोतहरू पनि बढेका छन्। त्यसकारणले गर्दा सामाजिक सञ्जालमा आउने कतिपय समाचारहरू आजकल फेक हुने गर्छन् र यस्ता फेक समाचारहरू नै बढी सेयर हुने गर्छन्, बढी रिट्विटेड हुने गर्छन्, किनकि यी समाचारहरूले हाम्रो संवेदनासँग खेल्ने गर्छन् र हामीले कोही व्यक्ति मन पराउँदैनौँ, कोही व्यक्तिले चाहिँ अथवा कोही नेता मन पराउँदैनौँ र त्यही नेताको बारेमा चाहिँ हामीले केही खराब कुराहरू सुन्यौँ, त्यही नेताको विरुद्धमा कसैले लेखिदियो भने हामीलाई त्यो कुरा चित्त बुझ्छ र हामीले त्यो कुरा सेयर गर्न थाल्छौँ। र कसैलाई चाहिँ हामी मन पराउँछौँ, कसैलाई चाहिँ कोही नेता चाहिँ मनपर्छ र त्यो व्यक्तिको बारेमा चाहिँ कसैले प्रशंसा गरेर लेखिदियो भने हामी त्यो कुरा पनि सेयर गर्छौँ, त्यो कुरा पनि हामीलाई चित्त बुझ्छ। हो त्यही बानी व्यवहारको कारणले गर्दाखेरि चाहिँ हो त्यसरी नै ती समाचारहरूले हाम्रो संवेदनासँग खेल्ने भएका कारणले गर्दा आजकल फेक न्युजहरू बढी सेयर हुन थालेका छन्। यस्ता फेक न्युजहरूबाट हामी बच्नुपर्ने हुन्छ र त्यसका निम्ति त्यति धेरै केही गर्नै पर्दैन, सामान्य दुई चारवटा कुराहरू गऱ्यौँ भने हामी फेक न्युजहरूबाट बच्न सक्छौँ। नम्बर 1 मा भनेको केही कुरा तपाईले देख्नुभयो भने त्यसलाई गुगल गर्नुहोस्, त्यसका किवर्डहरूलाई तपाईले गुगलमा गएर सर्च गर्नुभयो भने सत्य हो या होइन भन्ने कुरा त्यहीँबाट पुष्टि भइहाल्छ। नम्बर 2 मा तपाईले त्यो कुराहरूलाई मल्टिपल सोर्सहरूबाट चाहिँ चेक गर्न सक्नुहुन्छ। एउटा समाचार कुनै सोर्समा आयो भने त्यसलाई मल्टिपल सोर्सहरूमा गएर चेक गर्नुहोस्। धेरैवटा मिडियाहरूले त्यो कुरा हालिरहेछ र त्यो मध्ये चाहिँ नाम चलेका मिडियाहरू चाहिँ ले हालिरहेछ भने त्यो म्याक्सिमम टाइम त्यो समाचार राइट नै हुने गर्छ। र नम्बर 3 मा चाहिँ कहिलेकाहीँ अब फोटोहरू, यी फोटोहरू साइबर सेनाहरूले फैलाउँदै गरेका फोटोहरूलाई चाहिँ चेक गर्नुपर्ने भयो। त्यो फोटोहरू सत्य हो होइन भन्ने चेक गर्नु पर्यो भने तपाईँले यी वेबसाइटहरूको प्रयोग गर्न सक्नुहुन्छ। ती फोटोहरूलाई डाउनलोड गर्नुहोस् र यी वेबसाइटमा गएर ती फोटोहरूलाई अपलोड गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले त्यो फोटो सबैभन्दा पहिला कहाँनिर प्रयोग भएको थियो त, त्यो कति वर्ष पुरानो फोटो हो त, र त्यो फोटो इन्टरनेटमा कहाँ कहाँ प्रयोग भएको छ सबै कुरा पाउनुहुनेछ। अहिले त हाम्रै नाम चलेका मिडियाहरूले पनि प्रोपगान्डा फैलाउन, कतिपय मिडियाहरूले त प्रोपगान्डा फैलाउन थालेका छन्। कतिपय फेसबुकमा त पेजहरू नै प्रोपगान्डा फैलाउने हेतुका साथ खोलिएका पनि छन्। त्यसकारणले गर्दाखेरि नै हामीले हरेक कुराको फ्याक्ट चेक गर्न आवश्यक पर्छ। र फ्याक्ट चेकको कुरा गर्ने हो भने अहिले नेपालमा यी दुईवटा साइटहरू एकदमै एक्टिभ छन्, नेपाल फ्याक्ट चेक र साउथ एसिया चेक। तपाईहरुलाई केही कुरा चित्त बुझेन, केही कुराको फ्याक्ट चेक गर्न मन लाग्यो भने तपाईहरुले यी साइटहरूमा म्यासेज गरेर त्यो फोटोहरू पठाउन सक्नुहुन्छ र उहाँहरूले चाहिँ फ्याक्ट चेक गरेर त्यो हो होइन भनेर पोस्ट गर्नुहुन्छ। सो यी साइटहरूलाई तपाईहरुले चाहिँ गएर ट्विटर अथवा फेसबुकतिर फलो गर्नुभयो भने हुन्छ, लाइक गर्नुभयो भने हुन्छ। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै यी साइबर सेनाहरूका केही काला करतुतहरू यहाँ तपाईहरुलाई राखेर जाँदैछौँ। हस्।